दार्जिलिङको कोचबिहार रोड किनाराको नाली दखल गर्ने होटल विरुद्ध दार्जिलिङ नगरपालिका प्रशासनले जारी गरे नोटिस। आज फेरि मिरिक नगरपालिकाको अवैध निर्माणमा चल्यो बुलडोजर। सरेङमा पूर्व सांसद स्वर्गीय पलमान सुब्बाको अन्त्येष्टिमा मुख्यमन्त्री प्रेमसिंह तामाङ भए सहभागी।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङको कोचबिहार रोड किनाराको नाली दखल गर्ने होटल विरुद्ध दार्जिलिङ नगरपालिका प्रशासनले नोटिस जारी गरेको छ। बिहिबार जारी गरिएको नोटिसमा प्रदान गरिएको 7 दिनको समय सीमाभित्र यस क्षेत्रका पाँचवटा होटल सञ्चालकहरूले ढब्बु नहटाए राज्य नगरपालिका अधिनियम अन्तर्गत कारबाही गरिने जानकारी गराएको छ। अर्कोतिर नालाहरू अतिक्रमण गरेर दोकानपाट बनाउने विरुद्ध पनि नगर प्रशासनले नोटिस जारी गरेर कानुन मुताबिक कारबाही गर्ने बताइएको छ। दार्जिलिङ नगरपालिका क्षेत्रका नाला झोडाहरूमाथि हुने गैर दखली हटाउनुपर्ने नागरिक सहयोगको अपिल गर्दै जोरबङ्गलादेखि लेबुङसम्मको नालाहरू व्यवस्थित राख्न राष्ट्रिय राजमार्ग लगायत पिडब्ल्युडीलाई पत्राचार गरिने विभागीय एमआइसी नितेश गुरुङले पुष्टि गरेको छ।
गरी हामी यो सम्पूर्ण 1देखि 32वटा वार्डलाई जनतालाई के जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब उपरान्त दार्जिलिङ म्युनिसिपालिटी अधीनस्थ पर्ने जति पनि दार्जिलिङ म्युनिसिपालिटी क्षेत्र, दार्जिलिङ म्युनिसिपालिटीले हेर्ने एरियामा जति पनि ड्रेनहरू इन्क्रोच गरिएको छ है, त्यसर्थ अबदेखि फर्दर उपरान्त चाहिँ विदाउट फर्दर नोटिस चाहिँ हामी कन्जर्भेन्सी विभागबाट चाहिँ यो ड्रेनहरूलाई चाहिँ क्लियर गराउनेछौँ र जसले पनि ड्रेनमाथि ढब्बुहरू बनाएको छ, त्यो डल्लै ढब्बु चाहिँ हामी तोडेर चाहिँ अब ड्रेन चाहिँ हामी क्लियर गराउनेछौँ भन्ने हामी यही सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
मिरिक नगरपालिकाको अवैध निर्माणमा बुलडोजर चलेपछि मिरिक ट्याक्सी सिन्डिकेटका अध्यक्ष साङ्गे तामाङ र मिरिक नगरपालिका अध्यक्ष एलबी राईको बयान अघि आएको छ। अध्यक्ष राईले सरकारी जमिन अतिक्रमण गर्नेहरूलाई कुनै पनि हालतमा छोड्ने छैनौँ भनी बताएका छन् भने सरकारी जमिनको कागजपत्रहरू प्राप्त भइरहेको जानकारी गराउँदै जस जसले सरकारी जमिनहरूमा घर दोकानहरू बनाएको छ, उनीहरूलाई अल्टिमेटम दिएको बताइएको छ। यदि यस समय अवधि ती घर दोकानहरू नहटाए उनीहरूको पनि जमिन उच्छेद गरिनेछ भनी बताएका छन्। उनले मिरिकलाई सुन्दर र स्वच्छ बनाउन सबैलाई सहयोग गरिदिने आह्वान गरे। साङ्गे तामाङले यो पहल स्वागतयोग्य रहेको बताउँदै मिरिकलाई सुन्दर बनाउन गरिएको यो पहललाई सबै मिरिकवासीले सहयोग गर्नुपर्ने बताएका छन्।
हेर्नुहोस्, हामीले कतिजनालाई नोटिस गरेको छौँ। यहाँनिर नोटिस गरेर उहाँहरूले हामीलाई समय मागेको छ, हामी उठाउँछौँ भनेर भन्ने कुरा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई समय दिनु लागि तयारी छौँ। तर अब मियाद अनुसार हामीले उहाँहरूलाई जो जसलाई नोटिस गरेको छौँ, उहाँहरूले मलाई समय
सरेङमा पूर्व सांसद स्वर्गीय पलमान सुब्बाको अन्त्येष्टिमा मुख्यमन्त्री प्रेमसिंह तामाङ सहभागी बनेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको साथमा सभामुख, उपसभामुख, क्याबिनेट मन्त्रीहरू, विधायकहरू, पूर्व मन्त्रीहरू सहित एचओडीहरू, जिल्ला अधिकारीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू सिक्किमबाट पहिलो निर्वाचित सांसद लोकसभा पलमान सुब्बाको जन्मस्थान टिम्बरबोङ सरेङमा अन्त्येष्टिमा उपस्थित थिए। मुख्यमन्त्रीले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गरेका छन्। पश्चिम बङ्गाल आयोग बाल अधिकार संरक्षण, महिला तथा बाल विकास तथा समाज कल्याण विभाग पश्चिम बङ्गाल अनि युनिसेफको ब्यानरमा जिल्ला प्रशासनको सहयोगमा दार्जिलिङ स्थित भानुभवनमा स्टे सेफ अनलाइन कार्यक्रमको आयोजना गरियो। यस अवधि कार्यक्रममा बाल अधिकारका विभिन्न पक्षमा वक्ताहरूले आफ्नो वक्तव्य राखे। यसैबीच पत्रकारहरूसँग कुराकानी गर्दै सिलिगुडीका मेयर गौतम देवले बताएअनुसार राज्यकी मुख्यमन्त्रीको निर्देशनलाई पालना गर्दै उनीहरूले अवैध संरचना र गैरकानुनी गतिविधिहरू विरुद्ध कारवाही जारी राखेको बताएका छन्।
जो नौ जिला है, मुर्शिदाबाद से शुरू होता है तो कालिम्पोंग तक, जो नॉर्थ बंगाल के नाइन डिस्ट्रिक्ट्स है, वहाँ से करीब 350, ये नौ डिस्ट्रिक्ट मिला के प्राय 350 बच्चे यहाँ है एंजॉय करने के लिए और ये दिन ऑब्जर्व करने के लिए। उनके साथ साथ 100 से 150 एडल्ट्स भी है, तो करीब करीब 500 लोग हम इकट्ठा हुए हैं यहाँ पे। और ये शुरुआत हुआ था ये प्रोग्राम, आज के प्रोग्राम एक फ्लैश मॉब हमने किए मॉल में। सभी जो जनरल लोग हैं वो सबको मालूम पड़ा कि चाइल्ड राइट्स क्या है, चाइल्ड प्रोटेक्शन क्या इशू है, डब्ल्यू।
कालेबुङ संरक्षण समितिलाई पूर्णता दिन पहल गर्दै कालेबुङका विभिन्न सङ्घ संस्थाको सदस्यता अभियान आरम्भ गरेको उपसभापति पीके प्रधानले बताएका छन्। गत साता कालेबुङको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा सभा आयोजना गरिएको थियो भने यसलाई विस्तार गर्ने निर्णय लिएको छ। यसैको आधारमा सदस्यताको निमित्त गोर्खा दुःख निवारक सम्मेलन भवनमा फारम उपलब्ध रहेको मूल सचिव सोनाम टी भुटियाले जानकारी गराएका छन्।
22/6/2024 को दिन संरक्षण समितिको एउटा ठुलो मिटिङ भएको थियो। इन्डिभिजुअल्स अनि सङ्घ संस्थालाई बोलाएर मिटिङ भएको थियो। त्यसमा संरक्षण समितिले भविष्यमा के काम गर्ने र यसलाई रिभाइभ गर्ने र यसको अरू एक्टिभनेस बढाएर काम गर्ने हामीले एउटा त्यो दिन सङ्कल्प लिएका थियौँ र ठुलो मिटिङ भएको थियो। र त्यो मिटिङमा एउटा रेजोल्युसन पास भएको थियो, जति पनि सङ्घ संस्थाहरू जोडिएको छ, उहाँ फेरि आएर उहाँहरूले हामीसँग काम गर्ने अनि यसलाई सक्रिय रूपमा काम गर्ने र त्यति बेला एउटा सबै सदस्यता ग्रहण गर्ने कुराहरू भएको थियो र हामीले सदस्यता फर्महरू बनाएका छौँ। हाम्रो टर्म्स कन्डिसन जो पनि छ हाम्रो अब संविधान अनुसार, त्यो मुताबिक हामीले काम गर्नेछौँ।
सोरेङ चाखुङ निर्वाचन क्षेत्रका पूर्व विधायक आदित्य गोलेले आज समष्टिका जनतासँग भेटघाट गरेका छन्। आज बिहान मुख्यमन्त्री प्रेमसिंह तामाङसँग सिक्किमका पूर्व सांसद स्वर्गीय पलमान सुब्बाको अन्तिम संस्कारमा सहभागी भई श्रद्धाञ्जली अर्पण गरेपछि लगत्तै विधायक गोलेले जनता भेट गर्न सुरु गरेका छन्। पछिल्लो 5 वर्ष अवधिमा सम्बन्धित क्षेत्रको विधायकका रूपमा उनले जनतालाई धेरै सहयोग पुर्याएका थिए। यसै क्रमलाई निरन्तरता दिँदै सदैव जनसेवामा समर्पित रहने प्रतिबद्धताको साथ विधायक आदित्य गोलेले जनता भेटेर उनीहरूको गुनासो सुन्ने काम गरेका छन्।
Life is good,
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख मलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईंको लागि यहाँ सुविधाहरू छ: the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
Jalpaiguri जिल्ला सडक विक्रेता र हकर्स युनियनले शुक्रबार जलपाइगुडी सहरमा विभिन्न मागहरू लिएर मार्च निकाल्यो र सदर डिभिजन गभर्नरको कार्यालयमा ज्ञापन पत्र पनि बुझाएका छन्। आज प्रदर्शनकारीहरू एसडीओ कार्यालयमा प्रवेश गर्न लागेपछि प्रहरीले उनीहरूलाई रोकेका थिए। त्यसपछि युनियनका कार्यकर्ताहरूले गेट अगाडि बसेर विरोध प्रदर्शन गर्न थाले। अन्तमा संघको तर्फबाट सदर विभागका गभर्नरलाई ज्ञापन पत्र बुझाएको छ। 2024 सालको शरद उत्सवको पूर्व सन्ध्यामा फेरीवालालाई बकौता र 2000 दिनुपर्ने, नगरपालिका र ब्याङ्कको जटिलता हटाएर सबै फेरीवालालाई सहज ऋण दिने व्यवस्था मिलाउनुपर्ने, परिचय पत्रको व्यवस्था गरिनुपर्ने संघको माग रहेको थियो। 18 पश्चिम पेन्दाम, 19 रेनोक, 20 छुजाजेन, 21 गनाथाङ, माछोङ र 22 नामचेबुङ विधानसभा क्षेत्रका प्रतिनिधित्व गर्ने सबै उम्मेदवार र निर्वाचन एजेन्टहरूसँग अन्तिम लेखा मेलमिलाप बैठक सम्पन्न भएको छ। आज डीएसी पाक्योङको सम्मेलन हलमा बैठकमा भव्य पर्यवेक्षक आशिक पाण्डे र आनवाने रोहन रमेश, डीसी पाक्योङसहित खर्च अनुगमन टोली, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू र सम्बन्धित निर्वाचन अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा उम्मेदवारका कागजातहरू जस्तै रसिद, इन्भोइस र ब्याङ्क स्टेटमेन्टहरूको विस्तृत परीक्षण गरिएको थियो। चुनावी प्रक्रियामा पारदर्शिता प्रवर्धन गर्दै सबै प्रचार खर्चहरू कानुनी र नैतिक मापदण्डहरू पालन गर्ने सुनिश्चित गर्नलाई उक्त बैठक गरिएको बताएका छन्। टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टिमले क्षेत्रराज प्रधानको छोरा स्वर्गीय विवेक प्रसाईको शवलाई टिस्टा नदीबाट उद्धार गरी भक्तिनगर पुलिस मार्फत उहाँको परिवारलाई सुम्पिएको थियो भने टीआरआरसीको यस कार्यलाई सराहना गर्दै उक्त टिमलाई लाइफ ज्याकेटको आवश्यक देखेर सिलगढी मिलनमोड निवासी क्षेत्रराज प्रसाई अनि परिवारले टीआरआरसी टिमलाई नौवटा लाइफ ज्याकेट प्रदान गरेको छ। मधुर मिलन सङ्घका वरिष्ठ समाजसेवी व्यक्तिहरूद्वारा टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टिमका प्रमुख शान्ति राई अनि समूहका पर्सनल फ्लोटिङ डिभाइस, नौवटा एनआरएस लाइफ ज्याकेट अनि सम्मान पत्र हस्तान्तरण गर्दै सम्मान जनाइयो। टीआरआरसी उद्धार टोलीलाई यसरी चाहिने सरसामान दिएबापत संस्थाका प्रमुख शान्ति राईले क्षेत्रराज प्रसाईलाई परिवार अनि मधुर मिलन सङ्घ मिलनमोड सिलगढीका सम्पूर्ण पदाधिकारीगणलाई आभार व्यक्त गरेका छन्। आज सीपीआइएम दार्जिलिङ जिल्ला समितिले मुख्यमन्त्री ममता ब्यानर्जीमाथि कडा कटाक्ष गरेका छन्। दार्जिलिङ जिल्ला सीपीआइएम संयोजक जीवेश सरकारले भने कि ममता ब्यानर्जीले भर्चुअल बैठकमा सबै नगरपालिका र नगर निगमका प्रमुखहरूलाई बोलाए, तर यसमा विपक्षी दलहरूले सञ्चालित नगरपालिकाहरू समावेश गरेनन्। उनले प्रश्न उठाए कि ममता ब्यानर्जी तृणमूल काङ्ग्रेसकी मात्र मुख्यमन्त्री हुन् त? उनले तानाशाही राजनीति गरेको आरोप पनि लगाएका छन्। सिलगढीमा भेटको क्रममा सञ्चारकर्मीलाई सम्बोधन गर्दै उनले यस विषयमा आन्दोलन गर्ने कुरा बताएका छन्।
মানুষকে ভয় দেখাও, ভয় দেখিয়ে বলো সব কিছু করতে পারবে, তৃণমূলের বিরুদ্ধে ভোট দিও না, তৃণমূলের সঙ্গে থাকো। এটা মুখ্যমন্ত্রী এটা বলতে পারেন যে আমি দেখলাম কোনো কোনো বাড়ির ছাদ তার লাল রং, কোনো কোনো বাড়ির ছাদ তার হচ্ছে ওই গেরুয়া রং, অতএব রং আমাদের মন মতো করতে হবে? মুখ্যমন্ত্রী বলতে পারেন এটা? কোন ভেন্ডার, কোন হকার, তার প্লাস্টিকটার কোন রঙের হবে সেটা দেখে মুখ্যমন্ত্রী এটা বলতে পারেন? অর্থাৎ উনি এটা বলছেন, নীল সাদা রং লাগাও, নীল সাদা রং লাগালে পরে তুমি যত চুরি করো, যত দুর্নীতি করো, যত রাহাজানি করো, তোমার বিরুদ্ধে কেউ কোনো ব্যবস্থা নেবে না। কেন? তিনি নিজেই স্বীকার করেছেন যে এই দুর্নীতির সঙ্গে তৃণমূল কংগ্রেসের কাউন্সিলররা যুক্ত, এই দুর্নীতির সঙ্গে তৃণমূল কংগ্রেসের নেতারা যুক্ত।
এই দুর্নীতির সঙ্গে পুলিশ যুক্ত, এই দুর্নীতির সঙ্গে আধিকারিকরা যুক্ত। অতএব এই যুক্ত মানুষেরা, দুর্নীতির সঙ্গে যুক্ত মানুষদের কাছে তার বার্তা হচ্ছে, বেঁচে যাবেন যদি তৃণমূলের পক্ষে কাজ করেন।
सिलिगुडीमा साँडको आक्रमणबाट कुचबिहार निवासी परिमल बर्मनको मृत्यु भएको छ। सिलिगुडीको आदर्श नगरको वार्ड नम्बर 4 का कुचबिहार निवासी 41 वर्षीय परिमल बर्मनको मृत्यु भएको बताइएको छ। आज उनी काममा निस्किएका थिए। बाटोमा साँडले ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। स्थानीयले उनलाई उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल भर्ना गरे, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनापछि परिवारका सदस्यहरू सिलिगुडी आएका छन्।
6:30টার মধ্যে চা খাইতে আসলো। চা খাওয়ার পরে দেখতেছি ষাঁড় গরুটা ওখানে দাঁড়াইছিল। দাঁড়িয়ে থাকার পরে ওদিকে ও কী করলেন, এইদিকে আসতেছেন আস্তে আস্তে, পিছন থেকে আসে ষাঁড় গরুটা এইভাবে আগে ওটাই এমনভাবে আছড়ায় ফেলাই দিল। আছড়ায় ফেলাই দিয়ে আমরা সামনে থাকেও কিছু করতে পারতেছি না, কারণ না ষাঁড় গরুটা সামনে ওখানে দাঁড়ায় আসলো। এখন ওকে না ভাগা পর্যন্ত আমরা কিছু করতে পারছি না। ওইখানকে এই বাড়ি থেকে এই মহিলাটা বাইর হলো, বাইরে এখানে গেটের সামনে ও কিছু করতে পারতেছে না, আমরা ওখান থেকে পিছন থেকে দুই তিনজন দেখতেছি, তো কিছু করতে পারি। তারপরে বাটাম দিয়ে একটু তাড়া করলাম, তারপরে নিয়ে লোকটাকে ওটাই নিয়ে এই ঘরে বসাইলাম, এই ঘরে বসায় জল খাওয়াইলাম। তারপরে ও জল খাওয়ার পরে বমি করলো, বমি করার পরে মুখ দিয়ে ব্লাড আসলো। ব্লাড আসার পরে কিছুক্ষণ পরে আমরা টোটো করে নিয়ে ওদের মহাজন আসলো, আসার পরে নিয়ে গেলাম সিভিল হসপিটালে। সিভিল হসপিটালে ওখানে ডাক্তারবাবুরা দেখলেন, দেখে বলেছেন এর সঙ্গে সঙ্গে মেডিকেল করেন, মেডিকেলে যা হবে ওখানে ভালো হবে।
खरसाङ नगरपालिकाको भूतपूर्व नगर पार्षद पाल्देन दोर्जे भुटियाको निधनमा आज खरसाङ नगरपालिकामा शोक सभा सम्पन्न गरिएको छ। खरसाङ नगरपालिकाको वार्ड नम्बर 19 का पूर्व वार्ड पार्षद पाल्देन दोर्जे भुटियाको निधनमा शोक प्रकट गर्दै खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङको अध्यक्षतामा उक्त शोकसभा सम्पन्न भएको छ। पूर्व नगर पार्षद पाल्देन दोर्जे भुटियाको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै चिर आत्माले शान्ति पाउन् भनी मौन धारण गरिएको छ भने शोकित परिवारप्रति गहिरो शोक संवेदना प्रकट गर्दै उक्त दुःखको घडीमा परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून् भनी प्रार्थना गरिएको छ। उक्त शोक सभामा पूर्व नगर पार्षद पाल्देन दोर्जे भुटियाको जीवनी र नगरपालिका क्षेत्रमा उनले दिएको योगदान विषयमा चर्चा परिचर्चा गर्दै चेयरम्यान ब्रिगेन गुरुङ, भाइस चेयरम्यान सुभाष प्रधान, पूर्व नगर पार्षदिका मिङमा भुटिया र नगरपालिका कर्मचारी प्रितम छेत्री आदिले वक्तव्य राखेका थिए। शोक सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज खरसाङ नगरपालिकामा हामीले शोकसभा सम्पन्न गर्यौँ। कारण भूतपूर्व नगर पार्षद वार्ड नम्बर 19 का स्वर्गीय पाल्देन दोर्जे भुटियाको आकस्मिक निधनले खरसाङ नगरपालिका एवं नगरवासीहरू क्षुब्ध बनेका छन् र उहाँको यो जुन नगरपालिकासँग नगर पार्षद भए बापत नगरवासीहरूको हितमा उहाँले जुन प्रकारले सेवाको कार्य पुर्याइरहेको थिए अनि त्यो सँगसँगै नगरपालिकासँग उहाँको एउटा पहिलादेखिकै एउटा सम्बन्ध थियो। यो जस चाहिँ यहाँनिर एउटा ठेकादारको रूपमा पनि उहाँले कार्य गरेको भन्ने कुरो हामीले।
खरसाङ खण्ड अन्तर्गत खैयाबारी ग्राम पञ्चायत 3 को पहलमा रोहिणी टोल प्लाजा परिसरमा व्यापक रूपमा सरसफाई कार्य सम्पन्न गरिएको छ। खैयाबारी ग्राम पञ्चायत 3 को पहलमा रोहिणीको टोल प्लाजा क्षेत्रमा मैला कुचेला फ्याँक्न मनाही गरे पनि यहाँ मैलाहरू फ्याँक्ने गरिएकोले पञ्चायतबाट त्यहाँ तीन पल्टसम्म मैला फ्याँक्दै गरेको गाडीलाई पक्राउ गरेर जरिमना तिराएका थिए। तर पनि मैला फ्याँक्दै आएकोले यहाँ घैयाबारी ग्राम पञ्चायत 3 को प्रधान सुषमा वाइबा, उपप्रधान केवल राई लगायत पञ्चायत सदस्यहरू अनि भिभिडीका सदस्यहरूले सरसफाई गरेका छन्। रोहिणीको टोल प्लाजा क्षेत्रमा सरसफाई गरेर यहाँ मैला फ्याँक्न निषेध गर्दै बोर्ड पनि लगाइएको छ। यस क्षेत्रमा अब कसैले मैला फ्याँक्दै गरेको कसैले देखेको खण्डमा झट्टै पञ्चायतमा सूचित गरिदिने र पक्राउ गरेर जरिमाना तिराउने भएको छ। उक्त सरसफाई कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खैयाबारी ग्राम पञ्चायत 3 को पञ्चायत प्रधान सुषमा वाइबाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र यसरी यो रोहिणीको टोल प्लाजा मुनि चाहिँ यसरी रात अब डेलीको डेली नै मैला फ्याँक्दैछ यहाँनिर है। हामीले कतिपल्ट यहाँनिर भिसिडी, भिबिडी, हामी एसएचजी, हामी सम्पूर्ण हामी ग्राम पञ्चायत 3 को तर्फबाट लगातार नै हामीले साफसफाइ गरि नै रहेको छौँ है। र पनि मान्छेहरू किन चाहिँ अब उयो नभएको है, नभएको हामी छक्कै पर्दैछौँ। हामीले तीनपल्टसम्म हामीले यहाँ पक्रिसकेको छौँ। अहिले हामीले यहाँ हेर्नुहोस्, हामीले फाइन पनि राखेको छौँ। घाइबारी ग्राम पञ्चायत 3 अन्तर्गत चाहिँ मैला फ्याँक्दै गरेको अवस्थामा चाहिँ 5000 रुपियाँ फाइन। साथै हाम्रो यहाँ गाडीघोडा आउटपोस्ट है, थानाबाट पनि हामीलाई कानुनी कारबाही हुँदैछ है, हामीले गरि नै रहेको छौँ। र आज हामीले यहाँनिर घाइबारी ग्राम पञ्चायत 3को तर्फबाट आज हामीले बोर्ड लगाएको छौँ। यहाँ रोहिणीको टोल प्लाजा मुनि दुईवटा जग्गामा, एउटा यहाँ भयो, एउटा माथि त्यो टोल प्लाजा मुनि नै हामीले लगाएको छौँ है। र
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।